विपदबाट क्षति पुगेका निजी घरहरू बनाउन सरकारले अनुदान दिन थालेको छ। यस्तो अनुदान रकम कसरी प्राप्त गर्ने?
यसका लागि सरकारले विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2081 जारी गरेको छ।
उक्त कार्यविधि अनुसार लाभग्राहीको पहिचान स्थानीय विपद व्यवस्थापन समितिले गर्नेछ। यसका लागि विपद पश्चात सम्बन्धित स्थानीय तहले प्रारम्भिक लेखाजोखा गरी क्षति भएका निजी आवासको विस्तृत क्षति आकलन DDA गर्छ।
तर ठूलो संख्यामा क्षति भएको अवस्थामा स्थानीय तहको अनुरोधमा प्रदेश सरकार वा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विस्तृत क्षति आकलन अर्थात DDA गरिदिने व्यवस्था छ।
DDA बाट प्राप्त क्षतिको स्तर ड्यामेज ग्रेडको आधारमा लाभग्राहीलाई 3 वर्गमा बाँडिन्छ। यसपछि जिल्ला विपद व्यवस्थापन समितिले लाभग्राही कायम गर्नेछ।
लाभग्राही कायम भएपछि प्राधिकरणमा अनिवार्य जानकारी गराउनु पर्नेछ भने लाभग्राहीको विवरण प्राधिकरणको सूचना प्रणालीमा पनि प्रविष्ट गर्नुपर्नेछ। विपदका कारण घर बनाउने ठाउँ नै जोखिमपूर्ण भएमा घडेरीका लागि बढ़ीमा 3 लाख रूपियाँसम्म अनुदान पनि दिइन्छ।
प्रभावितको अन्त कतै सुरक्षित जग्गा छैन भने मात्र यो अनुदान रकम पाइन्छ। तर यसबाट बढीमा 191 वर्ग मिटर मात्र घडेरी खरिद गर्न सकिनेछ।
विपदले बस्ती नै जोखिमपूर्ण भई स्थानान्तरण गर्नुपर्ने भएमा उपयुक्त स्थानको भौगर्भिक अध्ययन गरी सकेसम्म जिल्लाभित्रकै सुरक्षित स्थानमा स्थानान्तरण गरिनेछ। जिल्ला नै परिवर्तन गर्नु परेको खण्डमा लाभग्राहीको हालको स्थानीय तह र जान चाहेको स्थानीय तह दुवैको सहमति हुनुपर्नेछ।
घर मर्मत गरेर सुरक्षित बन्छ भने सामान्य मर्मत गर्न 50,000 रुपैयाँसम्म, प्रबलीकरण अर्थात् रेट्रोफिटिङका लागि 1 लाख रुपैयाँसम्म अनुदान पाइन्छ। माथिका सबै किसिमका अनुदान रकम सम्बन्धित पालिका, प्रदेश सरकार र संघीय सरकारले संयुक्त रूपमा बेहोर्नेछ।
स्थानीय तहले 20%, प्रदेश सरकारले 30% र 50% रकम संघीय सरकारले बेहोर्नेछ।
तर भूकम्पको हकमा भने 100% रकम संघीय सरकारले बेहोर्नेछ।
संकटासन्न वा विपन्न वर्गको हकमा स्थानीय तहले थप 50,000 रूपियाँसम्म प्रदान गर्न सक्नेछ।
सम्बन्धित ओडा र लाभग्राही बीच सम्झौता भएपछि पुनर्निर्माणको काम अघि बढ्नेछ।
घर बनाउन दिइने अनुदान रकम हिमाली जिल्लामा 5 लाखसम्म, पहाड़ी जिल्लामा 4 लाखसम्म र तराई जिल्लामा 3 लाख रूपियाँसम्म हुन्छ।
घर बनाउने काममा भएको प्रगतिको आधारमा यो पैसा लाभग्राहीको बैंक खातामा 3 किस्तामा जम्मा गरिदिने व्यवस्था छ।
जिल्ला विपद व्यवस्थापन कोषमा रकम जम्मा भएपछि प्रमुख जिल्ला अधिकारीले अनुदान रकम सम्बन्धित स्थानीय विपद व्यवस्थापन कोषमा पठाउने विधि तय भएको छ।
यस पश्चात स्थानीय तहले सम्बन्धित लाभग्राहीको बैंक खातामा रकम जम्मा गरिदिनेछ।
कार्यविधि अनुसार निजी आवास प्रबलीकरण, पुनर्निर्माण वा पुनर्स्थापना गर्दा स्वीकृत राष्ट्रिय भवन संहिता तथा मापदण्डको प्रयोग र पालना गर्नुपर्नेछ।
यस कामको समन्वय राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरिरहेको छ।
विपद पश्चातको पुनर्निर्माण तथा पुनर्स्थापनाको काम आफैमा जटिल र चुनौतीपूर्ण हुन्छ।
सबै तहका सरकार, सरकारवाला निकाय तथा व्यक्तिहरूको सहयोग नभई यो काम सार्थक हुन मुस्किल हुन्छ। यसर्थ यो कल्याणकारी अभियानमा सबैको साथ र सहयोगको अपेक्षा गर्दछौं। धन्यवाद।
धन्यवाद।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।